मैले झिल्ली अहिलेसम्म यति पाएँ, तर चाहिने टन्नै हो। मैले बिउहरूलाई पनि पानीमा भिजाइदिन्छु, पर बास्ना पनि राम्रै आइरहेको छ। कस्तो हो? कसरी पैसा कमाउने? Welcome back. आजको भिडियो तपाईँहरूलाई स्वागत छ। आजको भिडियो यहाँबाट नै सुरु हुन्छ। आज मैले के कस्ता क्रियाकलापहरू गर्छु त्यसको बारेमा तपाईँहरूलाई मैले बताउने छु। ल, आजको भिडियो सुरु होस्। आज 11 बजे कि 11 मतलब बिहानभरि पानी पर्यो। जब 6 बजे नि, 6 बजीतिर पऱ्यो होला, होइन 7-8 बजीतिर परेको थियो क्या हो। त्यतिखेर मजाले पानी पऱ्यो, पानी पऱ्यो होइन। अब त्यसपछि अब मैले अलिक भर्खरै बनाएको भिडियो, किनभने मैले एउटा काम गर्ने भन्थेँ। हिजो नै मैले एउटा बेर्ना ल्याएको थिएँ होइन, सब टार के भन्छ काँक्रा लौका के छ है,
ठिक छ।
मैले ल्याएको थिएँ। अब मैले त्यही फलाउँछु भने उम्राउँछु भनेर कोसिसमा लागेको थिएँ, तर पानी पऱ्यो, सब सत्यानाश बनाइदियो। अब मैले अब गर्छु, के के गर्छु, कस्तो कस्तो गर्छु, अब त्यही हेर्नुहोस्। के गर्छु भन्दाखेरि झिल्ली टन्नै खोज्छु होइन, चाउचाउका हुन्छ नि झिल्लीहरू, तिनीहरू खोज्छु। त्यसपछि त्यहाँ माटो हाल्छु, फेरि त्यसलाई त्यहीँ उमार्छु, किनभने भाँडामा छैन कि मेरो परातहरू धेरै, झिल्ली झिल्लीमा गर्छु, पछि त्यसलाई बेच्दै हिँड्छु। यसरी एउटा नेक काम पनि गर्न लागेको छु, किनभने घरमा गाउँघरमा भएको फोहोरहरू मैले आफ्नो घरमा ल्याउँछु होइन। यसरी अब गाउँ बाटोहरू फोहोर हुँदैन। यो मैले झिल्ली अहिलेसम्म यति पाएँ, तर चाहिने टन्नै हो। अझै म खोज्छु, पहिला सुरु यसमै जति हुन्छ त्यति व्यवस्था गरिदिन्छु। पछि अझै मैले खोज्नु त पर्ने हो, धेरै खोज्नु पर्ने हो। बेर्ना देखाइदिउँ भनेको धेरै छ, कुनै तपाईँलाई म देखाइदिन्छु। म पानीमा भिजाएर राख्छु कि, पानीमा भिजाएर राखेँ भने यिनीहरू जस्तै चना पानीमा भिजाइराखे पनि अलिअलि उम्रिने जस्तो गर्छ, तर जरा जस्तो आउँछ नि, विचार गर्नुभयो कि हो। त्यस्तै गरेर मैले बिउहरूलाई पनि पानीमा भिजाइदिन्छु। पर पानी अलिअलि यति यतिसम्म थियो, अब सुकेर यिनीहरूले सब खाएर रहेछन्। यति सब मिसाइदिएँ, मिसकट गरिदिन्छु। अब यिनीहरू मैले सब टन्नै फलाउँछु नै उमार्छु, फलाउने त पछि हो नि त होइन। यी बास्ना पनि राम्रै आइरहेको छ, भइराख्यो रातो। ल अब मैले के गर्छु भन्दाखेरि चाउचाउको पेटीहरूमा माटो हालिदिन्छु। फेरि यहाँ मलकोमा यता देखाएको त मलको हो, यहाँ मल पनि छ कि, त्यसले गर्दा मलको माटो अलिक राम्रो हुन्छ भनेर हो। मैले भरेर पनि यहाँ टन्नै देखाउँ, यहाँ सबमा पनि भरिहालेँ, सबमा माटो हालेँ मैले। अब यिनी तिनवटा मात्रै छन्। ल भइहाल्यो, अझै त्यहीमा त। अब मैले यो बेर्ना भइहाल्यो। अब त्यसलाई मैले अब यहाँ एउटा प्याकेटमा मैले दुईवटा हालिदिन्छु, किनभने बच्छ नि त, यसरी बचत पनि हुन्छ। ए हेर्न सक्नुहुन्छ, यति धेरै चाउचाउ र चिप्स खाने भए आउनुहोस्। अब मैले यसलाई अब फर्स्ट सुरु के लगायो, यो के होला, यो के थियो यार, भिन्डी। यो भिन्डी हो। भिन्डी त मलाई मन पर्दैन, त्यो पनि मैले लगाउनु पर्छ, के गर्ने, त्यो पनि मैले यसलाई बेच्ने हो, बेचेर पैसा मुनाफा कमाउने हो न। मैले त्यो सब जति थियो नि यति यहाँ पनि भरेँ, यहाँ पनि भरेँ, त्यहाँ सब भरिहालेँ, यी यहाँ सब भरिहालेँ होइन। अब त्यसपछि यो भाइले के गर्छ भन्दाखेरि यो भाइले पनि मेरो भिडियो हेर्दो रहेछ। अब अझै यति बच्यो कि टन्नै बचे। अब त्यसले गर्दा यसले झिल्ली खोजेर ल्याउँछ, खोजेर ल्याए, मेरो लागि खोजेर ल्याए। पछि यहाँबाट जति पनि मुनाफा हुन्छ तँलाई आधा मलाई आधा है, ल जा ल्याएर। यति ल्यायो। अब अझै त्यो खोज्न गइराखेको छ उतातिर होइन, कहाँ कहाँ जान्छ अब त्यो अब थाहा छैन, तर त्यसलाई पनि मैले अलिकति दिनुपर्ने हुन्छ, किनभने त्यसले मेरो मद्दत गरेको नि। तर आउँछ कि नै अब थाहा छैन मलाई, अब ठुलो उम्रिन्छ नि त्यसपछि बल्ल थाहा हुन्छ अब भविष्यमा यिनीहरू के हुन्छन्। मलाई खोज्ने अल्छी लागेर मैले के गरेँ भन्दाखेरि होइन, यो परात खाली थियो, त्यही कारण मैले यसलाई युज गर्छु। यसमा अलरेडी पहिला सुरु के थियो भन्दाखेरि यो थियो। यिनीहरू के हो भन्दाखेरि आँखा झिम्काइदियो परेली गाना थियो नि त, मेरो तिते, यो तिते करेली हो, तितो करेली हो। त्यसपछि मैले यसलाई व्यवस्था गरिदिएँ, यसलाई निकालिदिएँ यहाँबाट यता सिफ्ट। यिनीहरू ठुलो भइहाल्यो। अब ठुलो हुने बित्तिकै आफै नै हेर्नुपर्छ भन्ने यो हामीलाई सिकाएको। अब मैले बोट बिरुवालाई पनि सिकाउँछु। यिनीहरू मैले उता जता राम्रो छ त्यतै लगाइदिन्छु, पछि यिनीहरू उम्रिन्छन्, फेरि फल्छ, फेरि फल दिन्छ भन्ने आशा राख्छु म। अब मैले यसमा अब बचेको सबै तरकारीहरू त्यति सानो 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 गरेर वरिपरि गरेर टक्क लगाइदिन्छु। अब यहाँ पनि छ, यो पनि त्यति गरेर लिने हो। अब यो फुच्चीले अब यहाँ व्यवस्था गरेर राखेको छ, जति पनि तरकारी अहिले हाल्दैछ। यसलाई पनि मैले यसलाई एउटा आशा देखाउँ कि पैसा दिन्छु। अहिले जाउँला।
तिनीहरू भने माछा मार्न जान लाग्छन्। अब पानी पऱ्यो नि त माछा आउँछन्। यहाँ टन्नै, यहाँ पनि टन्नै। ल ल, तिमीहरू पनि के भन्ने हो? छड्किहाल्न। अहिले मैले सब यसमा पनि अब मैले रोप्छु नै उमारिदिन्छु। फेरि यसमा त मैले भट्टाभट हालिदिएँ होइन, म गरिदिएँ। यिनीहरू मैले के गर्छु भन्ने थाहा थियो। यो भाँडा म कहाँमा फालेको थियो, अब यसमा पनि मैले उमारिदिइहालेँ। अब म बाहिर हेर्छु अब झिल्लीमा कति छन्। बस बस भइहाल्यो। अब यिनीहरूले पनि मेरो धेरै मद्दत गरे होइन। के गर्यो भन्दाखेरि झिल्लीहरू ओ जा त्यो झिल्लीमा पानी माटो भर्न, यसको काममा माटो भर्ने जा भर भाइ। अब यति सब टन्नै भइहाल्यो होइन खानेकुराहरू। ल खाऊ है तिमीहरू। यिनीहरूले के भने भन्दाखेरि होइन, यो सकियो भने हामी उता पल्लो वहाँ डाँडातिर जाने, त्यहाँ माटो छ कि, फेरि यिनीहरूले छड्के सड्के हान्ने भने। अब त्यही म तपाईँहरूलाई देखाइदिन्छु। यिनीहरू बच्चाहरूको कमाल, नेपाली युवा हुन्, के के गर्छन्। खै आँसी आँसी किन समातेको?
मार्न लाग्यो।
यिनीहरूले आँसी, यिनीहरूले के कहाँ गयो त्यो बाँसको लगिहाल्यो? अँ त्यो ल्याएर देखाइदियो। यिनीहरूले त्यही बाँस काटेर अब त्यहीँ आउने हो। माछा मार्ने एउटा हुन्छ नि त्यो लठी जस्तो, त्यही बनाउन। ए यिनीहरूले अब यिनीहरू माछा मार्छन् कि टन्नै, यिनीहरू खतरा हुन्। यहाँका हाम्रो यो सुदूरपश्चिमका खतरा लोन्डाहरू हुन् होइन। ल भइहाल्यो, जाउँ अब वहीँ खल्ला। त म यिनीहरूको सङ्गतमा लाएर पछि पछि आइहालेँ। यिनीहरूले यहाँ ल्याए होइन, यहाँ रहेछ, यिनीहरू यहाँ हान्छन्। मेरो घर उता छ, म यहाँ खल्लामा हो, यो खल्ला भन्छन् यसलाई। यहाँ के भयो भन्दाखेरि यहाँ माटो बेचेका हुन्, पैसा आयो नि त धेरै थियो, फेरि माटो बेचे, फेरि यस्तो आधा छोडिदिए। अब पछि पनि लग्छ त्यो पुरै, यो आधा खने नि त्यहाँबाट अझ उतासम्म लग्छ। फेरि यिनीहरूले अब यहाँ यताउता जिम्नास्टिक हान्ने, म पहिला हान्थेँ, आजकल नहान भन, ठुलो भएको अब कलिलो सानो सानो उयोले हान्नु लाग्यो। जुम गरेर देखाइदिउँ होइन। अहिले भर्खरै के हो भन्दाखेरि यिनीहरू यो भान्डा भुन्डीहरूलाई के चाहिएको अरे, एउटा राम्रो भिडियो कमेडी भिडियो बनाऊँ भनेर मसँग आएको होइन, तर के दिमागमा यिनीहरूको पनि चल्दैन, बच्चा बच्ची त भयो कि यिनीहरू जे पाए त्यही बनाऊँ भन्नु लाग्थ्यो, तर मलाई त्यस्तो पचेन। त्यही गर्दा मैले यिनीहरूलाई घर जाऊ घर जाऊ भने हौ, माने छैनन् होइन। अरू घर जाऊ तिमीहरू, भिडियो बनाउनु पर्छ। म यिनीहरूलाई चुइगम पनि खेलाइहालेँ बिसको, अझ माने छैनन् यार। देखाऊ चुइगम, फुलाएर फुलाएर देखाऊ, फुलाएर। को कोले फुलाउँदो रहेछ है? ऊ त्यो फुच्चेलाई त आउँदैन रहेछ, तँलाई आउँछ कि नै? खै फुल्ला त्यसलाई, यो फुच्चेलाई नै आउँदो रहेछ खै तँलाई। ल टाटा। अहिले के भयो भन्दाखेरि अघि मम्मीले आइबेडी जाने भन्नुभएको थियो, अब म आइबेडी जान्छु, मम्मीको काम छ अरे। अब म बाइकमा हो नि त, बाइकमा पुऱ्याइदिनु पर्छ। अब म जान्छु आइबिआरडी नेपाली हो, बाइकमा गयो भने आधा घन्टा पनि लाग्दैन, पुगिन्छ नजिक। पानी पऱ्यो अब त्यही यो हिलोमा डर हुन्छ। मैले हेलमेट सेलमेट आजकल धेरै पुलिसहरू बसिरहेको छन् गरे, त्यसले गर्दा हेलमेट सेलमेट लगाएर अलरेडी नै तयार बन्नुपर्छ। हेलमेट त आफ्नै लागि लाउने होइन। गाउँबाट एउटा विदेश जान रहेछ होइन, साउदी। हाम्रो ड्याडी पनि त्यहीँ हुनुहुन्छ बाहिरतिर, त्यही गर्दा त्यसको हातमा केही पठाइदिउँ भनेर प्यान्ट स्यान्ट किनेको होइन, एउटा हाफ कटको र एउटा बक्स प्यान्ट किनेर पठाइदिएको हामीले। अब म नास्ता पानी गर्छु। हेर्नु साथीभाइहरू, यो नयाँ मोमो हो, सी मोमो, जो हामीले कहिले पनि खाएको थिएनौँ, आज खान लाग्छौँ। अब दिदीले भन्नुहुन्छ कस्तो रहेछ स्वाद।
साह्रो छ त।
अलिअलि खानु न त बिस्तारै। कस्तो हो? मिठो हो होइन?
एमी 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 एमी।
भन्नु ल भन्नु।
के मोमो?
भोला मोमो।
भोला मोमो सेन्टरमा आउनु है हजुर गाइज, हेलो गाइज।
भोला, भोला।
मोमो राम्रो बन्छ यसमा।
ल भयो, मेरो पालि अब। फाइनल्ली म घर पुगिहालेँ। फाइनल्ली यति गाह्रो थियो कि घर आउन भने, फाइनल्ली पुगिहालेँ होइन। अब म घरमा मजाले चिलमा के गर्ने भनेर सोध्छु। हाम्रो इक्जाम 28 गते थियो, पछाडि थियो, तर अब अझै अगाडि भन्दा नि अगाडि भयो, राम्रो भयो जस्तो पनि लागेछ, नराम्रो जस्तो पनि लागेछ। नराम्रो किन लागेछ भन्दाखेरि चाँडै हुन्थ्यो, चाँडै सकिन्थ्यो भन्ने इच्छा थियो, तर भएन त्यस्तो। अब राम्रो के लाग्यो भन्दाखेरि अब राम्रै, अब सरी, अब त्यो राम्रै भयो, अब के नराम्रो हामीले मानेर पनि के हुने होइन। अब त्यही हो, नेपाल हो, बदलिरहेको छ बेला बेलामा।
त लेडिज एन्ड जेन्टलमेन, मैले भित्र बसेर के सोचेँ भन्दाखेरि अघि नै मैले गरेको थिएँ नि त चाउचाउका, यता म देखाइदिउँ। ओ my God, च्यात्ति गयो धन्य कपडा। यिनीहरू र ऊ तिनीहरूलाई मैले अब झुन्डाउँछु रसीको मद्दतले। देखाउँछु कसरी झुन्डाउँछु होइन। अब झुन्डाउनु पऱ्यो किनभने हाम्रो बाख्राहरू त्यस्ता राम्रा छैनन्, यिनीहरूलाई निहुँ चाहिएको हुन्छ, के गरौँ भनेर। त्यही गर्दा मैले अब यिनीहरूलाई झुन्डाउँछु राम्रोसँग। फेरि माथि हुन्छ टपमा, त्यही हो आइडिया। अघि के गर्छु भनेको थिएँ, रसीले टङ्गाउँछु भनेको थिएँ कि नि, तर त्यो सम्भव भएन, त्यसमा धेरै मेहनत चाहिँदो रहेछ। मैले एउटा दुइटा झुन्डाएँ, अब त्यो निकालेर मैले यस्तै अब यहाँ राखिदिन्छु, यहाँ खाली छ होइन, सजिलो छ भने किन दुःख गर्ने भनेर मैले यस्तै ट्याक्क राखिदिएँ, पानी पनि भइहाल्छ, यही गर्छु। अर्को कुरा के हो भन्दाखेरि खुसखबरी, मैले यो गर्ने मलाई प्रोत्साहन कसरी भएको भन्दाखेरि मेरो यो फलेर, मेरो फल्यो यार फाइनल्ली हो। मतलब धेरै मरे, मतलब कतिवटा, एउटा दुईवटा तिन चार पाँच छ, छवटा मरे, उम्रिए कति भन्दाखेरि एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा उम्रिए। यस, अब यिनीहरू फल्छन्, फेरि यिनीहरू खानको लागि तयारी हुन्छन्। अब यिनीहरू फल्ने बारी त हो नि त, उम्री त हालिहालेँ। अब यिनीहरू उम्रिने मात्रै बारी हो, कहिले उम्रिन्छन् त्यसपछि खानेको लागि तयारी हुन्छ। बस अब मैले पानी हाल्नुको लागि पनि यिनीहरूलाई फ्याँ गर्दैछु। अब पानी अलिअलि नमी नमी बनाइदिने हो, अहिले सुक्या सुक्या जस्तो छन्। अघि नै मैले त्यो तिते करेली थियो नि, करेला, त्यो मैले यतापट्टि यहाँ उम्राइदिएको होइन, त्यहाँ अब भएन नि त। यिनीहरू त सुत्न पो लाग्यो होइन, यिनीहरूलाई तरकारीहरूले सुत्न दिनुहुन्न रहेछ क्या, नत्र यिनीहरू सुत्न लाग्यो भने सुतेको सुते नै हुन्छन्। मैले यस्तो यहाँ खाँचो हालिदिन्छु, खडा बनाइदिन्छु। उठ बाबु उठ। अझै बचेका पनि करेलाहरू मैले सबै व्यवस्था गरिदिइहालेँ। अब बिचबिचमा मैले घाँस पनि हाल्दैछु होइन। अब दिलचस्पको मतलब एकदम अब के कुरा हो भन्दाखेरि होइन, अब मैले यस्तो गरेको छु नि यो व्यवस्थित तरिकाले कुखुराहरूले नआउनको लागि गरेको होइन। अब कुखुराहरूले यहाँ भई नभई यहीँ आउँछन् कि, अब कुखुराहरूलाई यो अनौठो लाग्छ, अनौठो लाग्छ र यहीँ घुस्न खोज्छन्, फेरि सब सत्यानाश गरिदिन्छ, मलाई थाहा छ। त्यो पनि मैले यो भविष्यको अगाडि नै, भविष्य बारेमा सोचेर नै मैले गरेको। गरोस् कुखुराले जति गर्नु मलाई गरोस्, गऱ्यो भने त मैले यस्तो हान्छु यिनीहरू कुखुराहरूलाई। म अलिकति फ्रेस हुनु पऱ्यो, किनभने हात पुरै सिक सिक भइरहेको, शरीरले गर्मी भयो नि त, पानी पऱ्यो फेरि एक्कासी घाम पऱ्यो, घाम लाग्यो, गर्मी भएछ। अब नुहाउँछु, फेरि भित्र जान्छु, सुत्छु। भर्खरै म नुहाएर पनि बसेको थिएँ, फेरि मम्मीले भन्नुभयो कि छोरा आँटो गुड्दैन भन्नुभयो। त्यसपछि मैले फेरि नाइ भन्न सकिनँ, किनभने जेठो छोरो हो नि त म। फेरि मैले गरिहालेँ, आँटो गुड्न लागेको छु म अहिले। मलाई धेरै दुःख छ होइन, पढाइपछि पनि दुःख, अरे यो दुःख होइन खासै आफ्नै लागि होइन भनौँ भने त, त्यो पनि मलाई दुःख छ। शनिबार थियो होइन, अघि नै आइबडी गएको थियौँ नि, आज शनिबारको दिनमा हाट बजार लाग्छ कि, त्यसले गर्दा आज हामी साग किनेको, आज साग खाने हो। हामी टन्नै साग किनेको छौँ, यो सबै साग नै हो, यसको भित्रको देखिया कि हुँदैन, सब साग हुन्। आज हामी साग खाने हो, साग। मम्मी, मम्मी, कति मुठा सबै त्यो सब खाने हो हामी सब। अब यसलाई भिजाउँछु, भिजाउने हो किनकि फोहोर छ नि त यो। म तपाईँहरूलाई एउटा हाम्रो डेनिसले गर्मी हुन्छ नि त आजकल, लाइन पनि जान्छ, लाइनको भर हुँदैन कि कतिखेर जान्छ कतिखेर आउँछ। डेनिसले के बनाएको भन्दाखेरि घरमा थियो मोटर र यस्तो खालको, फेरि एउटा यो यिनले यस्तो डेनिसले बनाएको नि यो खतरा नि, पङ्खा लाग्छ। यसको ब्याट्री कम छ तर अहिले चलिहाल्छ। गर्मी हुँदाखेरि यसरी लगाउने फेरि मजा आउँछ। यो खासै भाइको लागि हो। यसलाई गर्मी हुन्छ नि त, त्यसले गर्दा यसलाई लगाउने। कस्तो छ भन्नु होला। खानासाना खाएर पनि अब राति भयो नि त, अब सुत्ने टाइम आइहाल्यो। अब अलिकति थोडा छ, धेरै होइन, थोरै पढ्छु, त्यसपछि सुत्छु। हस् त, गुड नाइट तपाईँहरूलाई, बाई बाई।